बजेटहरूमा विशेष गरी शिक्षा, खानेपानी, सङ्घीय मामला लगायतका मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि हामी छलफल गरेका छौँ। मैले लगातार केही दिनदेखि विनियोजन शीर्षकहरूमाथिको छलफल सुन्दा अधिकांश मान्यज्यूहरूको गम्भीर आलोचना सम्बन्धित मन्त्रीप्रति लक्षित भएको देखेको छु। मलाई के लाग्छ भने हामी एउटा परिष्कृत संसदीय व्यवस्थातिर जाँदैछौँ अथवा पुरानो मोडलतिर जाँदैछौँ। यसको एउटा बहस हुनुपर्ने आवश्यकता छ र त्यो बहस होस् भनेर सम्माननीय सभामुख महोदय मार्फत यो संसदको ध्यान आकर्षण गर्न चाहन्छु। यदि त्यसमा बहस गरेनौँ भने विगतमा जसरी विनियोजनहरू भएका थिए त्यसकै निरन्तरता आएको छ। मन्त्रीजीहरूले आफ्नो निर्वाचन क्षेत्रमा लानुभयो, जिल्लामा लानुभयो, पहुँचवाला नेताहरूकोमा दिनुभयो भन्ने जस्ता जुन टिप्पणीहरू छन् ती टिप्पणीहरूप्रति मन्त्रीजीहरूले पनि त्यति ठुलै गुनासो गर्नुपर्ने देखिँदैन, किनभने यो विगतदेखि चल्दै आएको यस्तै परम्परा छ। तर म खालि यसमा मन्त्रीजीहरूको एउटा मात्रै ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत। संविधानको धारा 76(10) मा मन्त्रीहरूको सन्दर्भमा एउटा उत्तरदायित्वको बारेमा उल्लेख छ। मन्त्रीहरू आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। सायद विनियोजन शीर्षकहरूमा पैसा बाँडफाँड गरिरहँदा, रकम बाँडफाँड गरिरहँदा मन्त्रीजीहरूले यो संविधानको धारा 76(10) लाई राम्रोसित हेर्नु भएन कि जस्तो मलाई लाग्छ, किनभने मन्त्रीहरू सङ्घीय सांसदप्रति पनि सङ्घीय व्यवस्थाप्रति पनि उत्तरदायी छन् भन्ने कुरा नभुलिदिएको भए सायद उहाँहरूप्रति यो टिप्पणी हुने थिएन। मैले यो कुरालाई यति नै राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि खास गरी शिक्षा मन्त्रालयसँग सम्बन्धित केही प्रश्नहरू म यहाँ उठाउन चाहन्छु। आज हामीले हेर्ने हो भने 2046 सालको 1990 को ऐतिहासिक जनआन्दोलनपछि नेपालमा शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। 1981मा करिब 20.6% रहेको हाम्रो साक्षरता दर आज झन्डै झन्डै पुगेका छन्, कक्षा 1मा भर्ना भएका छन्। यो ज्यादै राम्रो एउटा उपलब्धि हो। साथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालका विद्यार्थीहरूले कुनै न कुनै हिसाबले आफ्नो भूमिका बढाएका छन्, नाम लेखाएका छन्, त्यसले हामीलाई एउटा सन्तुष्टि दिन्छ नै। तर त्यति हुँदाहुँदै पनि आज विश्वव्यापी मान्यता हो सभामुख महोदय, शिक्षामा लगानी बढाउनुपर्छ। हामी समाजवादमा जाने भनेका छौँ। समाजवादमा जाने भनेको शिक्षामा लगानी बिना, शिक्षाको क्रान्ति बिना, शिक्षाको परिवर्तन बिना हामी समाजवादमा जान सक्दैनौँ। हाम्रा मन्त्रीहरूले यहाँ रोस्ट्रममा आएर चाहिँ जवाफ दिँदा भन्नुहुन्छ यति किलोमिटर बाटो कालोपत्रे भयो, यतिवटा पुल बन्यो, यति भयो। हामी भौतिक संरचनाको प्रगति यहाँ प्रस्तुत गर्छौँ। तर मलाई लाग्छ हामीले कति विद्यार्थीहरू पढायौँ, कति शिक्षा कक्षा कोठाहरू थप्यौँ, कति म चाहिँ हाम्रा विद्यार्थीहरूको यो ड्रप आउटको रेट चाहिँ घटायौँ, त्यस्तातिरका तथ्याङ्कहरू एकदमै कम आउँछन्। यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन सभामुख महोदय। त्यसकारणले विश्वव्यापी मान्यता हो कि कुल बजेटको 20 देखि 25% शिक्षामा लगानी, 10 शिक्षामा लगानी गर्नुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता हो सभामुख महोदय। तर आजको बजेटमा हेर्ने हो भने झन्डै 4.6% छ। यो लगानीबाट हामीले वाञ्छित उपलब्धिहरू, हामीले बनाएका उद्देश्यहरूमा पुग्न सकिँदैन। त्यसकारणले म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि शिक्षामा लगानीहरू बढाउनै पर्छ। तब मात्रै यसको मतलब यो हो कि शिक्षा मुलुकको समग्र विकासको पूर्व शर्त हो। यसले हाम्रो देशको खास गरिकन वर्गीय अन्तर्विरोधहरू हटाउने कुरा, सामाजिक विभेदहरूलाई हटाउने कुरा र नेपाली समाजलाई एउटा समतामूलक र न्यायमूलक समाजमा रूपान्तरण गर्ने कुरा शिक्षाले मात्रै सम्भव छ। झन्डै 15% दलित समुदायको अधिकांश बालबालिकाहरू शिक्षाको क्षेत्रबाट उनीहरू विमुख छन्। त्यस्तै तपाईँको कतिपय पिछडिएका क्षेत्रको हेर्ने भने हालत त्यही छ। एउटा जनसङ्ख्याको ठुलो हिस्सालाई शैक्षिक क्षेत्रबाट अलग राखेर हामी कस्तो वर्गीय समानता स्थापित गर्न सक्छौँ, कस्तो सामाजिक विभेदलाई हामी हटाउन सक्छौँ। त्यसकारणले यो अनिवार्य शर्त छ सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु कि आज देशबाट शैक्षिक पलायनको स्थिति डरलाग्दो अवस्थामा हामी देख्छौँ सभामुख महोदय। झन्डै 150 जना विद्यार्थीहरू प्रत्येक दिन पढ्नको निम्ति विदेश जान्छन्। अस्ट्रेलियामा मात्रै झन्डै 33,000 विद्यार्थी एक वर्षमा पढ्नको निम्ति गएको तथ्याङ्कले देखाउँछ र नेपालबाट झन्डै झन्डै यो नो अब्जेक्सन लेटर लिने शिक्षा मन्त्रालयबाट प्रत्येक वर्ष करिब 60,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिन्छन् र उनीहरू विदेश जाने चाहना राख्छन्। त्यसमा इन्डियामा जाने, दिल्लीको लक्ष्मीनगरमा झन्डै 15,000 सिए विद्यार्थीहरूको तथ्याङ्क यसमा छैन। यसले झन्डै झन्डै तपाईँको 200 अरब जति नेपाली पैसा पढ्नको निम्ति, शिक्षाको निम्ति विदेशिँदैछ। यो असाध्यै डरलाग्दो तस्बिर हो सभामुख महोदय। यसतर्फ नेपाल सरकारको गम्भीरताका साथ ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यस्तै यो विद्यार्थीहरूको ड्रप आउटको स्थिति हेर्ने हो भने हामी निकै चिन्तित हुनुपर्ने देखिन्छ। त्यतातिर राम्ररी छलफल भएको छैन। 2008मा कक्षा 1मा भर्ना भएका 13,34,000 विद्यार्थीहरू 2017मा एसएलसी दिन एसई दिँदाखेरि 4,46,000 पुग्यो भने 2019मा प्लस टूमा एक्जाम दिन 2,90,000 पुगेका छन्। झन्डै 11 लाख विद्यार्थीहरू बेपत्ता छन्। उनीहरू कहाँ छन्? तिनीहरूको अवस्था के छ? कस्तो क्लासका विद्यार्थीहरू ती थिए? कुन समुदायको थिए? सम्भवतः मलाई लाग्छ कि सबभन्दा गरिब घर परिवारका विद्यार्थीहरू थिए, दलित समुदायका थिए, जनजाति समुदायका थिए, उत्पीडित समुदायका थिए र मधेसका पनि एकदमै तल्लो वर्गका र तल्लो समुदायका विद्यार्थीहरू सायद त्यो 11 लाखमा थिए। ती कहाँ छन्? त्यसप्रति राज्यको दायित्व के छ? मेरो विचारमा यतातिर गम्भीरताका साथ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। 11 लाख विद्यार्थीहरू आज हामीले छोडिरहेका छौँ विद्यालय शिक्षामा भने माथिल्लो शिक्षाको अवस्था पनि लगभग त्यस्तो अवस्था देखिन्छ सभामुख महोदय। त्यसकारणले यो प्रस्तावित शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्छ। आज शैक्षिक क्षेत्रको गरिमा असाध्यै घट्दै गएको छ। विश्वविद्यालयहरूले आफ्नो साख दिन प्रतिदिन गुमाउँदैछन्। कुनै पनि देश विश्वविद्यालयले साख गुमाउँछ, शैक्षिक क्षेत्रले साख गुमाउँछ, शिक्षक सबभन्दा अपमानित हुन्छ भने त्यो देश बढ्न सक्दैन सभामुख महोदय। त्यसकारणले हाम्रा विश्वविद्यालयको साख कसरी माथि उठाउने, हाम्रो चाहिँ बालबच्चाहरूलाई पढाउने शिक्षकहरूकोलाई कसरी सम्मानित पेसा हो त्यो भन्ने स्थापित गर्न सक्ने, किनभने आज शिक्षकले राम्रोसित पढाइराखेको छैन, उसको जीविकोपार्जन भएको छैन, ऊ अध्ययनमा छैन, अनुसन्धानमा छैन, खालि पढाउने एउटा औपचारिकता मात्रै पुरा गर्छ सभामुख महोदय। त्यो शिक्षकले आजका नयाँ नयाँ टेक्नोलोजीसँग, नयाँ नयाँ सूचनासँग उसको साक्षात्कार छैन भने त्यो शिक्षकले कस्तो विद्यार्थी पढाउँछ? एउटा भनिन्छ सभामुख महोदय, पढ्ने विद्यार्थीभन्दा पढाउने शिक्षकले ज्यादा पढ्नुपर्छ। तर त्यो स्थिति आज मुलुकमा छैन सभामुख महोदय। त्यतातिर हामीले गम्भीरताका साथ ध्यान दिनुपर्छ। 55-60 हजार शिक्षकहरू आज पनि खाली छन्, दरबन्दी खाली छ। हामीले भनेका छौँ पटक पटक समितिबाट पनि अब विद्यालयहरूको मर्ज गर्ने, हिजो विद्यालय खोल्ने अभियान थियो, त्यो राम्रो थियो, त्यसले साक्षरतालाई माथि ल्यायो। तर अब हाम्रो नीतिमा, योजनामा केही संशोधन गर्नुपर्छ। विद्यालय खोल्ने भन्दा पनि विद्यालयलाई गाभ्ने, मर्ज गर्ने। म सभामुख मार्फत मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। अब हामीले तत्कालै सहरी क्षेत्र, उपत्यका, तराई मधेस लगायतका क्षेत्रमा शिक्षक यो विद्यालयलाई गाभ्ने योजना अगाडि ल्याउने हो भने झन्डै झन्डै तपाईँको चाहिँ 90% जति लगानी त्यसबाट निकाल्न सकिन्छ, त्यो चाहिँ आर्थिक लगानी निकाल्न सकिन्छ, त्यो डाटाले देखाउँछ। म के भन्न चाहन्छु भने पठन पाठनको राम्रो वातावरण बनाउने, विद्यार्थीहरूलाई एउटा क्वालिटीको एजुकेसन दिने, देशभित्र शैक्षिक हब बनाउने र अगाडि बढ्ने, यो आजका चुनौती हुन्। र यसो गर्न सक्यौँ भने हाम्रो देशले एउटा छिटो समयमा राम्रो प्रगति गर्न सक्छ र मुलुकलाई आर्थिक समुन्नतितिर पनि लान सक्छ, समानता र न्यायमूलक समाज पनि निर्माण गर्न सकिन्छ सभामुख महोदय।
मान्य सदस्य।
त्यसकारणले मलाई लाग्छ यी विनियोजनका कतिपय कुराहरू अत्यन्तै सही हुँदाहुँदै पनि यसले अझै लक्षित समूह, लक्षित दिशातिर ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ राख्दै आफ्ना कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।